टपिक। रेगो आधा, यसरी रेगो उरेगो, यसपछि रेगो आधा उरेगो आधा है। रेगो उरेगो ने विचार। रेगो उरेगो पछाडि कहिले पनि आ अ या हेयो व्यपसिदा उपसिदा सेयो उसेयो रियलकायो उल्कायोहरू आउनु हुँदैन। के भयो घाँटी? ल, रेगो उरेगोको पछाडि यस्ता शब्दहरू आउन पाउँदैन भनियो है। अगाडि पनि हामीले भनिसकेका थियौँ। जस्तै फाबुल मगुर खाप्सिदा भन्न पाइएको थियो। ध्यान दिनुहोस् है, के भन्न पाइएको थियो? फाबुल मगुर खाप्सिदा, फाबुल मगुर खाप्सिदा, भात खान जाउँ भनेर सामूहिकमा कुरा गर्न पाइएको थियो। तर तपाईँहरूले फाबुल मगुरेगो खाप्सिदा भन्न पाइँदैन थियो, किनकि यो रेगो उरेगो के हो? तपाईँको आफ्नो सोच हो, तपाईँको पर्सनल विचार हो, त्यो कुरा दर्शाउने हो, आफूले सोचेको कुरा जनाउने हो है। अब तपाईँले म भात खाने विचारले रेस्टुरेन्टमा जान्छु भन्न चाहिँ पाउनुहुन्छ, म भात खाने विचारले रेस्टुरेन्टमा जाउँ न भन्न पाउनुहुन्न। भन्न खोजेको के हो? रेगो उरेगोको पछाडि अ आया हादा व्यपसिदा उपसिदा सेयो उसेयो रियलकायो उल्कायो यी शब्दहरू आउनु हुँदैन। त्यसको लागि फेरि के लगाउनु पर्छ? गी उइ हे स लगाउनु पर्छ। जस्तो मैले अघि के भनेको थिएँ, एउटा इक्जाम्पल ध्यान छ होला, कोरिया ए सरी पैसा, अब कोरियाकै कुरा गरौँ होइन, किनकि पैसा हो। पैसा कमाउने विचारले कोरिया जाउँ, औ है, औ औ जाउँ, जाउँ भनेको के हो? सामूहिक कुरा हो कि होइन? औ भनेको। अब हेर्नुहोस्, यति फरक हो। मैले यो रेगो उरेगो यहाँ फेरि पछाडि 2 नम्बरमा राख्नुको कारणै यो बुझाउनलाई हो। पैसा कमाउने विचारले कोरिया जाउँ भन्यो। अब सपोज कहिलेकाहीँ फेरि के भयो भने थोनुल डट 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 हानगुगे खाप्सिदा खाप्सिदा भन्यो। अब तपाईँलाई यदि त्यहाँ र उ र आउँथ्यो भने त पछाडिको यो खादा भन्ने नै छ, र उ र चाहिँ मिल्छ भन्ने हामीलाई ध्यान भइसक्यो, बस्यो अब सेट। तर बाइचान्स मानौ र उ र आएन, र उ र आएन, खालि के आयो? फल्दा भन्ने उसको रेगो उरेगो आयो, फल्लेगो फल्लेगो। अनि 2 नम्बरमा अरू नै क्वेसन आइदियो, फल्गी उयेस उयेस भनिदियो। तर तपाईँले के खोजेर बस्नुभएको छ यहाँ? अब यहाँ तपाईँलाई यो थाहा छैन भने तपाईँले यस्तो सिचुएसनमा र उ र चाहिँ खोजेर बस्नुहुन्छ, र उ र त खोजेर बस्नुहुन्छ, अप्सनमा छैन। अब ला मैले के पो गर्नु अब भन्ने हुन्छ। त्यस कारणले यो पनि सिक्नु जरुरी छ। अब हामीले नेपाली भाषामा चाहिँ पैसा कमाउने विचारले कोरिया जाउँ भनेर त कति नेपालीमा कति मिठो बनेको छ आमामा, तर कोरियन भाषामा अब यो विचारले भन्ने शब्द यहाँ चाहिँ रेगो उरेगो हो। अब तपाईँले यसलाई चुज गरिदिनु भयो भने मिस्टेक हुन्छ। अब कोरियन भाषाको अन्तर्गत हामीले चाहिँ त्यो यदि पछाडि यो औ भन्ने शब्द आइसकेपछि के भन्नुपर्ने रहेछ? पैसा कमाउनको लागि अथवा को लागि कोरिया जाउँ भन्नुपर्ने रहेछ। सामूहिकमा कुरा गरिसकेपछि यो विचारले भन्न पाइँदो रहेछ, को लागि को निम्ति भन्नु पर्ने रहेछ है। यहाँ भनेकै त्यही हो, रेगो उरेगोको पछाडि कहिले पनि यस्तो अ आया हेयो नु पर्छ, बियप्सिदा उप्सिदा औ, सेयो उसेयो नुहोस्, रियलकायो उल्कायो औ कि भन्ने शब्दहरू आउन पाउँदैन। अब तपाईँको यहाँ पनि के छ? खादाको पछाडि खाप्सिदा छ, जुन रुल्सले दिँदैन रेगो उरेगो लगाउन। त्यसको लागि तपाईँले के गर्नुपर्छ? गी उइएस खोज्नुपर्छ, 2 नम्बरको एन्सर चुज गर्नुपर्छ। हेर्नुहोस् है, नेपाली भाषामा त मिल्छ कुरा, यसले भन्न खोजेको त कति मिठो मिलेको छ, कमाउने विचारले कोरिया जाउँ। तर विचार तपाईँको, विचार कसको हो? तपाईँको। यहाँ जान्छु भन्नुपर्छ, जान्छु भन्नुपर्छ। त्यो सिचुएसनमा दुईवटै अप्सन आउँदैन, दुईटा मध्ये एउटा आउँछ। अब दुईटै अप्सन कहिले आउँछ? जब कि यहाँ जाउँ भन्ने शब्द छ, या त जानुपर्छ भन्ने छ, या त जानुहोस् भन्ने छ। मैले बल्ल तपाईँलाई भन्न सक्छु, पैसा कमाउने विचारले कोरिया जानुहोस् भन्न मैले पाउँदिनँ कोरियन भाषामा। पैसा कमाउनको लागि कोरिया जानुहोस् भन्नुपर्छ मैले। बुझ्नुभयो? यहाँ चाहिँ अब यदि पछाडि यस्ता शब्दहरू बिअप्सिदा उप्सिदा अनि अआया हादा सेयो सेयो छन् भने तपाईँले फेरि रेगो उरेगोलाई चुज गर्न पाइँदैन। पहिलो कुरा त के गर्नुहुन्छ, र उ र खोज्नुहुन्छ त्यो अप्सनमा। यदि र उ र छैन भने हजुरहरूको सेकेन्ड अप्सन भनेको गी उइएस हो। ती कुराहरूलाई समेट्नु है।
सर, अनि यो र उ र छ भने चाहिँ त्यो लाग्छ अनि त्यसमा?
र उ र छ भने त र उ र लागिहाल्छ, तर फेरि गी उइएस आउँदैन, या त र उ र आउँछ त्यसमा। किनकि जस्तो अघि भनियो नि, फाबुल मगुर सिक्ताङे सिक्ताङुरो खाप्सिदा। अब र उ र लगाए पछाडि भन्न पाइन्छ। र उ र लगाएपछि तपाईँले सामूहिक कुरा गर्न पाउनुहुन्छ, अनुरोधात्मक कुरा गर्न पाउनुहुन्छ, तर रेगो उरेगोमा पाउनुहुन्न भनेर हामीले अगाडि पनि हेरिसकेका छौँ नि, होइन? अहिलेको जुन सिचुएसनको क्वेसन भने मैले, त्यो क्वेसनमा फेरि यहाँ के भयो? फल लेगो अथवा फरुर होइन, कमाउन भनेर र उ र लगाएर आउँछ, या त रेगो उरेगो रेगो उरेगो र र उ र दुईटा आउला, या त फेरि र उ र नदिइकन गी उएस आउला। यदि यसमा गी उएस छैन भने र उ र सर्च गर्ने, खोज्ने कति अप्सनमा छ। र उ र भेट्टाउनु भएन भने तपाईँले यस्तो कन्डिसनमा गी उएस खोज्नुपर्छ है। ल, थ्याक्यो इफा खारेगो एल्सिमी खङ्गु हेस्सयो। के छ यो? पछाडि सामान्य कुरा छ, नर्मल कुरा छ, खङ्गु हेस्सयो। थ्याक्यो इफा खारेगो विश्वविद्यालयमा भर्ना हुने विचारले मेहनतसाथ अध्ययन गर्छु गरे भन्न पाइयो। फेरि यस्तो नर्मल कुरामा गी उएस पनि लगाउन पाइन्छ। नर्मल कुरामा रेगो उरेगो मिल्ने ठाउँमा गी उएस पनि मिल्छ। अनि थ्याक्यो ए इफा खारेको एल्सिमी खङ्बु हेया हाम्नेदा। अब यहाँबाट हेर्नुहोस्, नर्मल कुरामा रेगो उरेगो अनि गी उएस भन्ने ग्रामर छ, त्यो एउटै हो। तर अब फरक भनेको यो चाहिँ गी उएस अ आया हादामा लाग्छ, तर रेगो हादामा अथवा सरी रेगोमा पछाडि अ आया हादा आयो, वाक्य बिग्रियो है। तपाईँले के गरिदिने भने जब रेगो आधा अनि पछाडि गी उएस भन्ने अप्सन सँगै छ भने, त्यो दुईवटा सँगै छ भने त्यहाँ कस्तो गडबड है भन्ने सोच्नुपर्छ। त्यो गडबड तपाईँले कहाँबाट भेट्टाउनुहुन्छ? वाक्यको अन्तिममा गएर भेट्टाउनुहुन्छ। यदि वाक्यको अन्तिममा यहाँ माथि भनिए जस्तै नर्मल कुराहरू छन् भने त दुईवटै अप्सन हाल्दैन होइन, रेगो पनि मिल्छ, गी उएस पनि मिल्छ। तर यहाँ पछाडि कुनै न कुनै ग्रामरहरू एट्याच गरेको छ, अआयादा, बिहसिदा, सेयो सेयो, रियलका यस्तो एट्याच गरेको छ भने अब रेगो हादा यसरी रेगो अनि गी उएस सँगै हाल्छ। त्यसमा तपाईँले के चुज गर्नुपर्छ? गी उएस चुज गर्नुपर्छ, रेगो र गी उएस सँगै आएको छ भने है। थ्याक्यो इफा खागी उएस एल्सिमी खङ्बु ह्या हाम्निदा भन्यो। थ्याक्यो इफा खारेको एल्सिमी खङ्बु हाप्सिदा। अब यहाँ पनि के भयो? रेगो रेगो लायो, पछाडि बिअप्सिदा उप्सिदा भन्ने ग्रामर जोड्यो। अब त्यसले पनि गर्दा यो रेगो रेगो मिस्टेक भयो। यसको लागि पनि गी उएस लगाउनु पर्यो। थ्याक्यो इफा खारेको एल्सिमी खङ्बु हासेयो। अब रेगो लगाइसकेपछि अन्तिममा सेयो उसेयो पनि भन्न पाइएन। यसको लागि पनि के चाहियो? के चाहियो होला? थ्याक्योमा भर्ना हुनको लागि, हुनको निम्ति, अब नेपालीमा मिलाएर भन्न सकिन्छ, को निम्ति भन्न सकिन्छ, को लागि भन्न सकिन्छ, हो। अध्ययन गर्नुहोस् यसरी।
यो एउटा सर्ट कुराहरू थियो। कहिलेकाहीँ फेरि रेगो उरेगो अनि फेरि त्यसैमा र नदिइकन गी उयस आउँछ भने फेरि त्यसरी चुज गर्नुपर्छ है भनियो। अब सक्नुहुन्छ? यदि तपाईँले रेगो उरेगो अनि उयस भन्ने अप्सन सँगै आएको छ भने छुट्याउन सक्नुहुन्छ?
सकिन्छ सर। हुन्छ सर।
विक्रम भाइले सक्नुहुन्छ?
सकिन्छ।
सक्दिन्न भन्नेले हात उठाउनु त। फेरि रिभिजन।
सर, यो भिएसटी आउँदाखेरि चाहिँ गी उयस लाग्ने कि कस्तो के हो र सर?
सबै भिएसटीमै लाग्छ, भिएसटीमै लाग्छ सबै।
सर, अनि यो गिउएस लगाएपछि चाहिँ पछाडि सेयो उसेयो आया हेयो आया हेयो लगाउन पाइन्छ सर?
पाइन्छ।
लगाउने नै त्यसमा गिउएस होइन सर?
लगाउने।
त्यसैमा हो।
ल हो, अझै थोरै कन्फ्युज हुनुहुन्छ है केही साथीहरू। ल फेरि सुन्नुहोस्।
सर, टेन्स चाहिँ लाउन पाउँछ पाउँदैन यसमा गिउएस पछाडि?
टेन्स?
हजुर।
अब त्यो पनि कुरा आउँछ पछि, एकछिन टेन्समा पनि जान्छु। पहिला यहाँ के बुझ भने अब दुई चारजना साथी अझै कन्फ्युजन हुन्छ, सुन्नुहोस् है, बोल्न पो नसक्ने हो भन्दै त हुन्थ्यो नि भन्ने भएको छ। ल अब कम्पेयरिङ गर्न जाउँ। अहिलेसम्म हामीहरूले पढेको यो कुराहरूमध्ये इम्पोर्टेन्ट कुरा भनेको के हो भने जस्तै हामीले र उर जस्तै मिल्ने कुरामा रेगो उरेगो पनि कतिपय कुराहरूमा मिल्छ भनेर भनियो होइन। जस्तै मानौ कि फाबुल मगो र सामान्य इक्जाम्पलबाट बुझ्नुहोस् है, यहाँ ध्यान दिनुहोस् है, कुरा सानो भए पनि बुझाउन खोजेको अलगै छ। फाबुल मगो र सिक्ताङे खाम्दा सामान्य कुरा हो। फाबुल मगो र सिक्ताङे खाम्निदा भन्ने वाक्यमा सबै कुरा तपाईँले लगाउन पाउनुहुन्छ। अब यो र लगाएको ठाउँमा यसमा रेगो लगाउन पनि पाउनुहुन्छ। फाबुल मगुरेगो सिक्ताङे खाम्निदा भन्न पनि पाउनुहुन्छ। फेरि मक्की उइए, मक्की उइएस हो, उइहेस सिक्ताङे खाम्निदा भन्न पनि पाउनुहुन्छ। अब यदि त्यो वाक्य, त्यो सेन्टेन्स ध्यान दिनुहोस् है त, त्यो सेन्टेन्स यस्तो नर्मल कुराहरू छ भने त अप्सन नम्बर 1 मगुर, अप्सन नम्बर 2 मगुरेगो भनेर कहिले पनि आउँदैन। अब फेरि अप्सन नम्बर 1 मा मगुरेगो, अप्सन नम्बर 2 मा मक्की उएस भनेर पनि कहिल्यै आउँदैन। अब यो सिचुएसनमा कहिले यो तिनवटा मध्ये दुईटा अप्सनमा कहिले राख्दैन, त्यसरी राख्यो भने दुइटै मिल्छ। अब त्यो एउटामा मगुर भनिदियो, एउटा खार भनिदियो, त्यस्तो छुट्टा छुट्टै त मिल्यो होइन। जस्तो अब मगुर भन्ने मिल्छ भने फेरि मगुरेकै भन्ने लगाउन पाइएन। अब कुरा के भयो भने यो पछाडिको कुरा हामी खासेयो बनाइदियौँ, खासेयो बनाइदियौँ। अब खासेयो बनाउनको लागि फाबुल मगुर सिक्ताङे खासेयो भन्न पाउने कि नपाउने ल भन्नुहोस् त।
पाउने सर, पाइन्छ।
पाउने।
पाइन्छ, पाइन्छ।
र आयो भने पाउने।
नपाउने सर।
पाइन्छ, पाइन्छ सर।
नपाउने सर।
पाउने।
पाइँदैन सर।
ल अब सुन्नुहोस्।
पाउँदैन।
र पाइन्छ।
किन नपाउनु, पाइहाल्छ नि, खान जानुस् भन्न पाइहाल्छ।
भयो, ल भयो भयो भयो, सक्यो सक्यो के तपाईँको टाइम अप। ल अब हामीले के भनेर पढेका छौँ र उरको बारेमा तपाईँलाई र उर सामूहिकमा पनि लगाउन पाइन्छ। यता ध्यान दिनुहोस् कि उता नानीहरूलाई एकछिन छोडिदिनुहोस्, आमालाई समात्न लाउनुहोस् है। सामूहिक कुरामा पनि पाइन्छ, अनुरोधात्मक कुरामा पनि पाइन्छ। से उसे भनेको के हो? अनुरोधात्मक हो कि होइन? भनेपछि र उर लगाउन पाउनुहुन्छ, तर त्यसमा रेगो उरेगो लगाउन पाइएन। अब हजुरहरूलाई अब मगुर भनेको ठाउँमा फिनखान छोडेर 1 नम्बर अप्सनमा मगुर, 2 नम्बर अप्सनमा मगुरेगो भनेर आउला है, त्यसरी आउला। त्यस्तो आयो भने तपाईँले के बुझ्नु पर्यो? अझै पनि यता ध्यान छैन, कसको छैन, घुमेर आउँछ एसपी भाइ सिधै अब वेटिङ रुममा। 97 भयो, 96। ध्यान यता है, सोध्छु अहिले मैले। अब बिचरा माया लाग्यो। फाबुल मगुर सिक्ताङे खासेयो भन्यो, फाबुल मगुरेको सिक्ताङे खासेयो भन्ने उसमा तपाईँलाई अप्सनमा एउटा मगुर आउला, एउटा मगुरेको आउला, मगुर चुज गर्नुभयो। एसपी भाइ उ गर है, साइलेन्ट गर है, फेरि वेटिङमा पठाउँछु म। अनि अब यस्तो बेलामा सिचुएसनमा तपाईँको फेरि यहाँ मानौ र उर भन्ने अप्सनमा आएन, यो फिनखान छ, एउटामा मगुरेगो भन्ने छ, अर्कोमा मक्की उइएस भन्ने छ। मक्की उइएस भन्ने छ भने तपाईँले मक्की उइएसलाई चुज गर्नुहुन्छ, रेगोलाई चुज गर्न पाइएन। त्यति कुरा है भन्न खोजेको। रेगो उरेगो पछाडि त्यस्ता शब्दहरू जुन ग्रामर भनियो ती शब्दहरू आयो भने तपाईँले त्यसलाई चटक्कै छोडेर अरू के छ, या त र उर छ भने र उर चुज गर्नुहोस्, र उर छैन भने गी उएस चुज गर्नुहोस् है। रेगो उरेगो हादा यो पनि अब एकचोटि हेरौँ त। रेगो मात्रै अघि पढियो, अब हादा पनि आयो। तपाईँ सब्जेक्ट भनेको जहिले पनि पर्सन हुन्छ, त्यो व्यक्तिले कस्तो काम गर्ने योजना गरेको छ या त सोचेको छ। मानौ कि तपाईँले के सोच्नुभयो, कोरियामा जाने विचार छ, छेजुदोमा जाने विचार छ, साथीको घरमा जाने विचार छ भनेर योजना बनाउनु भयो केही चिजहरूको। ती योजनाका गरेका कुरा, त्यो सोचेको कुरालाई हामीले भन्दाखेरि रेगो उरेगो लाग्छ। यसमा पनि ध्यान दिनुहोस् है प्लिज। यो र खिरो आधा भन्ने छ कोरियन भाषामा यस्तै हुन्छ कि उस्तै उस्तै आउँछ, त्यसलाई बुझ्नलाई यो नियमहरूमा ध्यान दिनुपर्छ। रेगो छ, खिरो छ, तपाईँ सुनिदिनु मात्रै भइदियो भने बुझिन्छ, गाह्रो छैन। यदि ध्यान भड्क्यो भने बुझिँदैन फेरि, एकदम सजिलो छ। एउटा रेगो छ, एउटा खिरो छ। मानौ सपोज म चाहिँ भोलि साथीको घरमा जान्छु, जुन जाने विचार गरेँ भन्ने छ। म भोलि साथीको घरमा जाने विचार गरेँ। अब विचार गर्नेछु भनेर नेपाली भाषामा भन्न पाइन्छ, तर याद गर्नुहोस् है कोरियन भाषामा म विचार गर्नेछु भन्न पाइँदैन। विचार तपाईँको गरिसकेको हुनुपर्छ, अर्थात् पास्टमा हुनुपर्छ। अनि म भोलि साथीको घरमा जाने निदो गरेँ, घरमा जाने निदो गरेँ। कुरो एउटै हो, काले कामी र कामीहरूले जे भने पनि कुरा त एउटै हो।
माथिको विचार त गरे तल चाहिँ फिक्स गरे हुन्छ कि?
कुरो हो त्यहीँ यो बुझ्नुपर्ने। ल सुन्नुहोस् हजुरले, अब नेपाली भाषामा पनि एउटै छ। म भोलि साथीको घरमा जाने विचार गरेँ भन्न नि पाउनुहुन्छ, म भोलि साथीको घरमा जाने निदो गरेँ। अब कुरो फरक के हुन्छ भने तपाईँले अहिले जस्ट प्लान मात्रै बनाउनु भएको छ, भोलि पानी परेन या त केही न केही भयो भने साथीको घरमा जान्छु होला भनेर सोच्दै मात्रै हुनुहुन्छ। तर भोलि साथीको दिदीको बिहा अरे, तपाईँलाई जसरी पनि जानु पऱ्यो कि परेन, फिक्स त्यो म पक्का जान्छु भनेर निदो गर्नुभयो है। फरक अब अलिकति मात्रै फरक छ, त्यही बुझिदिनुहोस्। रेगो आधा जस्ट तपाईँले प्लान गरेको मात्रै हुन्छ, तर त्यो चाहिँ फिक्स अथवा परिपक्व भने हुँदैन। जाने विचार त गर्नुभयो, जाने सोच त बनाउनु भयो। बाइचान्स भोलि पानी पऱ्यो भने बिहान 8 बजीसम्म हामी सुतिन्छ, को उठेर जाओस् है पानी परेको बेला त नजान पनि सक्नुहुन्छ। तर यदि केही काम पर्यो भने तपाईँलाई अनिवार्य जानु छ भने त्यहाँ साथीहरूले चटपट बनाएर बोलाओस् त, तपाईँ चार खुट्टा टेकेर जानुहुन्छ, पानी पऱ्यो नि जे भए पनि। त्यो भनेको यो फिक्सै गर्ने हो होइन। तर रेगो आधा उरेको आधा भनेर आयो भने त्यो काम फिक्स हुँदैन। त्यस्तै गेस सुम्निदा र रियल कयो उल्कयोको बारेमा पनि हामीले सेम त्यही भनेर पढिन्छ। तपाईँले पढ्नुभयो कि भएन, नपढेको म पछि पढाउँछु। गेस सुम्निदा र रियल कयो उल्कयो पनि एउटै फ्युचर टेन्स हो, त्यसमा पनि यो फिक्स काम र अनुमानित काम भन्ने हुन्छ, त्यसलाई पछि हेरौँला। रेगो आधा उरेगो आधामा यदि भवेल इन्डिङ छ या रियल फाचिम छ भने रेगो आधा, कन्सोनेन्ट इन्डिङ छ भने उरेको आधा। एरुम ह्योगा ते एहेङ्गल हारेको हेयो। मैले अहिले के सोचेको थिएँ पहिला है, म यस पटकको जुन गर्मी बिदा हो, अहिले गर्मी बिदा चलिरहेको हुन्छ, यो गर्मी बिदामा म छेजुदो जाम्ला भनेर सोचेको थिएँ पहिला, तर अहिले कहाँबाट जानु, गएको छ त छैन, पहिला सोच पो बनाएको थिएँ। त्यस्तै यसले पनि के गरेको छ, अबको यसपालिको गर्मी बिदा भयो भने त्यो बेलामा म उता भ्रमण जानेछु अथवा जाने विचार गरेको छु भनेर सोचेको छ। भोलि गर्मी बिदा आए पछाडि म जस्तै नजान पनि सक्छ कि। बिदाको बेलामा भ्रमण गर्ने योजना छ अथवा विचार छ। खेरोन हामीन आइरुल थुम्याङ नाउरेको हो, हेर न कतिवटा बच्चा जन्माउँछस्। विवाह गरे भने बच्चा दुईवटा मात्रै जन्माउने विचार छ अरे, अब थाहा हुन्छ पछि।
या त तिनवटा पनि हुन सक्ला, फेरि उस्तै पऱ्यो भने चारवटै बन्ला। तर यहाँ सोच मात्रै, प्लान मात्रै हो, अहिले दुईटा मात्रै बनाउने। यसरी सोचेको आफ्नो के प्लान गरेको छ त्यो प्लानका कुराहरू बताउँदा रेगो आधा उरेको आधा प्रयोग गर्न सकिन्छ। धेरै अप्ठ्यारो चाहिँ होइन, सर्टकटमा यति मात्रै बुझेर जाने कि अब रेगो आधा उरेको आधा र खिरो आधा कस्तो त्यति बुझे हुन्छ। यसलाई त्यति डिफिकल्ट ग्रामर चाहिँ होइन।
In conversation.
Sir अगाडि सार्नु न, यसको स्क्रिनसट ल्याउँ सर।
보너스를 받으면 뭐 할 거예요?
새 차를 사려고 해요. 대학교를 졸업하면 무엇을 할 거예요?
대학원에서 공부를 더 하려고 해요.
저는 회사에 취직하려고 해요.
보너스를 받으면 뭐 할 거예요? बोनस पाउनुभयो भने के गर्नुहुनेछ? 새 차를 사려고 해요. नयाँ गाडी किन्ने विचार छ। योजना बनाएको कि अहिले फिक्स त भएको छैन, घर पनि किन्न सक्ला भोलि बोनस आइसकेपछि। तर उसको अहिलेको प्लान के छ, उसले विचार के गर्यो, नयाँ गाडी किन्ने। 대학교를 졸업하면 무엇을 할까요? विश्वविद्यालय 졸업하다 भनेको ग्रेजुएसन गर्नु। विश्वविद्यालयबाट तपाईँले ग्रेजुएसन गर्नुभयो भने के गर्नुहुनेछ? 대학원에서 공부를 더 하려고 해요. त्यही विश्वविद्यालयमा अझै पढ्ने विचार छ। 저는 회사에 취직하려고 해요. म चाहिँ कम्पनीमा जागिर गर्ने विचार गरेँ। अहिले के छ पछि अब प्लानिङ गरे, सरी भविष्यको प्लानिङ गरेको कुराहरू बताउँदाखेरि प्रयोग गरिन्छ। तर कोरियन भाषामा याद गर्नुहोला, तपाईँको प्लानिङ भोलि बनाइँदैन, या त अहिले भर्खर प्लानिङ गरिन्छ, या त हिजो हिजो सोचेको थियो, या त अघि नै सोचिन्छ, भोलि सोचिँदैन हैन। म कम्पनीमा जागिर गर्ने सोच्ने छु भनेर नेपालीमा चाहिँ भन्न मिल्छ, कोरियन भाषामा मिल्दैन। त्यस्तै हुन्छ एउटा रेदन छामिदा भन्ने। यो वास्तवमा हामीहरूको लागि खासै काम चाहिँ होइन, तर कहिलेकाहीँ आजभोलि इक्जामहरूमा देखा के अरे कतिपय अनलाइन इक्जामहरू अथवा फेसबुकहरूतिर देखे पनि तपाईँलाई टाउको दुखे जस्तो हुन्छ र मात्रै यहाँ मैले राखिदिएको। यसमा नबुझे पनि केही छैन, तपाईँले बुझ्नुपर्ने भनेको रेगो आधा चाहिँ हो है हाम्रो लेभलको। यो रेगो आधा चाहिँ हामीले बुझ्नु पर्यो। तर यो रेदन छामिदा भन्नेलाई एकैचोटि हेरिदिनुहोस् मात्रै, कहिलेकाहीँ आइदियो भने फलाना दिन तोरण सरले पढाउनु भएको थियो, यो चाहिँ यस्तो हुने रहेछ भनेर अड्कल मात्रै गरिदिनुहोस्। इपिएसमा चाहिँ सोध्दैन है यसको बारेमा।
सर रेगो आधाको यसो त्यो फोगी देखाइदिनु न है स्क्रिनसट।
अनि भिडियो आउँछ त मेरो राजा। त्यो रेदन छामिदालाई हल्का सर्टकट थोरै यसो हेरिदिए मात्रै हुन्छ है, तर बुझिदिनुहोस्, कहिलेकाहीँ काम लाग्छ, अरूभन्दा अलिकति स्मार्ट बन्न सकिन्छ, जानेर खेल जाँदैन। तर इपिएसमा चाहिँ सोध्दैन। 이 표현을 다른 사람이 무엇을 하자고 제안한 바로 막 그 시간에 또는 가까운 미래에 어떤 일을 하려고 계획을 하거나 의도를 하고 있을 때 사용합니다. अब कहिलेकाहीँ भनिन्छ नि, कोही मानौ कि नेपालीमा बुझ्दाखेरि कस्तो हुन्छ भने हामी अहिले यत्तिकै गेम खेलेर बसिरहेका थियौँ, फ्याट्ट तपाईँको गर्लफ्रेन्डको तपाईँको बोयफ्रेन्डको फोन आयो, आएपछि तपाईँले उसलाई राम्रो राख्ने के भन्नुभयो, मैले पनि भर्खरै तिमीलाई नै कल गर्न आँटेको थिएँ भन्छौ नि, मैले तुरन्तै कल गर्न आँटेको थिएँ, तिम्रो फोन आइहाल्यो, तिमी कति भाग्य ए के अरे लामो आयुको मान्छे भनेर कुरा मिलाउँछौ नि भाइ। हो त्यस्तै हो। के भन्छौ, म नि भर्खरै गर्न आँटेको थिएँ अथवा भर्खरै गर्ने सोचेको थिएँ, सोच त अब गर्न त पाइयो नि होइन, त्यो के अरू मान्छेलाई के गर्ने भनेर त्यो तुरन्तै फारो माक भनेको पनि तुरुन्तै हुन्छ। त्यो अवधि अथवा त्यहाँ नजिकै मैले अब भन्यो अहिले म तिमी फ्री फायर खेल्दैछौ, कल आयो, कल उठायो, मैले एकैछिनमा गर्छु भनेर सोचेको थिएँ अथवा भर्खरै गर्न आँटेको थिएँ, तिमीले गरिदिइहाल्यौ, ल ठिकै छ नि त भन्छौ नि। त्यस्तै हो रेदन छामिदा उरेदन छामिदा, नाटक गरे जस्तो हुन्छ बढी, भर्खरै गर्छु भनेर सोचेको थिएँ या त भर्खरै गर्ने विचार गरेको थिएँ भन्ने हुन्छ नि। यी 문법은 동사만 사용할 수 있습니다. अब यो रेदन छामिदा उरेदन छामिदा ने विचार गरेको थिएँ अथवा गरेको छु भन्ने कुरा जुन पनि हुन्छ त्यो क्रियापद मात्रै लाग्छ है।
रेगो आदा उरेगो आदा वा रेदन छामिदा 같은 문법이 있는데 좀 차이가 있습니다. अर्थात् रेगो आदा उरेगो आदा अनि यो रेदन छामिदा उरेदन छामिदा भन्ने ग्रामर एउटै हो, तर अलिकति फरक छ है। हामीलाई चाहिने त रेगो आदा हो, तर टेन्सन नगर्नुहोस्। यो रेदन छामिदा पनि कहिलेकाहीँ रेगो आदा जस्तै ग्रामर बनेर आउँछ, तर अलिकति भने फरक छ है। 이 문법은 미래 시제는 사용하지 않습니다. अब पछाडि अब भन्छ नि मैले भर्खर सोचेको थिएँ भनेर कुरा लगाइदिन्छौ नि, कुरा मिलाइदिन्छौ नि होइन, म भर्खरै सोचेको हुने थिएँ भनेर फ्युचरमा फेरि भन्न सकिँदैन। यो ग्रामरलाई फ्युचरमा प्रयोग गरिँदैन एउटा कुरा। 지금 나갈 거예요। अहिले चाहिँ बाहिर जानेछु भनेर एउटाले भनिदियो। 지금 나가려고 해요। अहिले बाहिर जाने विचार गरेँ भनेर एउटाले भन्यो। 지금 나가려던 참이에요। भर्खरै अहिले चाहिँ म बाहिर जाने विचार गरेँ, यो पनि सेम त्यस्तै हो। मिरासी 뭐 하고 있어요? मिराजी के गरिराख्नु भएको छ? 커피를 마시려던 참이었는데 같이 마실래요? भर्खर यसले के सोचेको थिएँ भन्यो? चिया पिउने सोच गरेकी थिएँ, भर्खरै सोचेको रहेछ कि, भर्खर सोचेको थिएँ भनेको कि, भर्खरै। यो रेदन छामिदा भनेको भर्खरै सोचेको थिएँ भनेको। यता रेगो आधा ने विचार गरेँ, विचार गरेँ मात्रै, तर यहाँ भर्खर विचार गरेँ। कफी भर्खरै कफी पिउने लागेकी थिएँ भन्छौ नि, भर्खरै भात खान लागेकी थिएँ त तिम्रो फोन आयो भनेर भन्छ नि कोही कोहीले, त्यस्तै भर्खर कफी पिउने विचार गरेकी थिएँ, सँगै पिउने हो, यसरी यति मात्रै कुरा हो। 커피를 마시려고 했는데 같이 마실래요? कफी पिउने विचार गरेकी छु तर सँगै पिउनुहुन्छ, मिल्छ यो पनि। भन्न खोजेको रेगो आधा र रेदन छामिदा एउटै हो। रेगो आधा मन मिरेै इरे सायङ हाल्छु 있습니다। एकदम टाढाको, जस्तो छनुन नेन्ने 한국 여행을 하려고 해요। तपाईँ चाहिँ टाढाको के अर्को वर्ष 2 वर्षपछिको विचार अहिले गर्न सक्नुहुन्छ। विवाह गर्ने 30 वर्षपछि विवाह गर्ने विचार गरेँ भनेर भन्न पाउनुहुन्छ, किनकि अहिले तपाईँ 22 वर्ष हुनुहुन्छ, 8 वर्षपछिको सोच्नु भएको छ। भनेको मन मिरे टाढाको भविष्यको कुरा रेगो आधामा, तर भर्खरै यस्तो भनी हुन्छ त्यो रेदन भनेको मन मिरे 일을 사용할 수 있습니다 भने 없습니다, सरी 없습니다। यो 없습니다 बनाउनुहोस् है यहाँ 있습니다मा चाहिँ। अब जस्तो भर्खरै भने पछाडि त 30 वर्षको भए पछाडि 30 वर्ष बिहा गर्ने विचार गरेँ भन्दा त भर्खरै बिहा गर्ने विचार गरेँ भन्नुमा त फरक छ नि त। अहिले तपाईँ 22 वर्षको हुनुहुन्छ, तपाईँले 30 वर्षपछि बिहा गर्ने विचार गरेँ भन्दाखेरि रेगो आधा लगाउनुहुन्छ, अनि भर्खरै विवाह गर्ने विचार गरेँ भन्दाखेरि त कहिले हो? भर्खरै भनेको आजै, भर्खरै, अहिले भर्खरै कि त्यो एकदम नजिकको कुरालाई मात्रै रेदन छामिदा भनिन्छ। टाढाको कुराहरू जस्तो अब नेन भनेको त एकदम टाढा हो, तर यहाँ नेन भनिसकेपछि रेदन छामिदा भन्न पाइँदैन। यहाँ छिगुम भर्खरै फारो, छिगुम फारो खोत यस्ता यस्ता कुराहरूमा मात्रै रेदन छामिदा लाग्छ, त्यति फरक हो। अब कतै क्वेसनहरू आयो भने पनि तपाईँले थाहा देखिदिनुहोस् अथवा भनिदिनुहोस्, भइहाल्यो। बाँकी कुरा अरू केही पनि नबुझ्नुहोस्। रेदन छामिदा देखियो भने रेगो आधा जस्तै हो, तर भर्खरै तुरुन्तैको कुरा गर्दा मात्रै रेदन छामिदा लाग्छ है भनेर बुझिदियो मात्रै हुन्छ है। धेरै यसमा टाउको दुखाउनु पर्दैन। हुन्छ। अब जाउँ खिरो आधा। ने निदो गर्नु खिरो आधा। कुनै कुरा गर्ने तय गरेको छौ जुन आफूले आफैसँग अथवा तिमीले अरू कसैसँग एक्सोक गर्यौ, बाचा गर्यौ। कोरियामा एक्सोक भनेको अब एउटा रामायणमा भन्थ्यो नि ज्यान जाए वचन नजाए भने जस्तो क्या, कोरियामा पनि सेम त्यस्तै हो। बरु ज्यान जाओस् तर उसलाई दिएको वचन जानु खेर जानुहुन्न। बाचा गर्यो त्यो बाचा अनिवार्य पुरा गर्नुपर्छ। त्यसको लागि खालि सोचेको छु, सोचौँला, अब भोलि साथीले 2 बजे भेट्ने बोलाएको छ, हाम्रो नेपालमा के हुन्छ, ए जाने नजाने भोलि म सोचौँ है भनिन्छ कि घर गइसकेपछि। तर कोरियामा भेट्न बोलाएको छ, हुन्छ म आउँछु भनेर भनिदियौ, तिमी जसरी पनि जाऊ, चाहे तिम्रो चप्पल चोड्यो, चाहे तिम्रो पर्स हराओस्, जेसुकै होस्, जानै पर्यो। सीतासी 사랑해요. 우리 내년에 결혼합시다. सीताजी I love you, हामी अर्को वर्ष बिहा गरौँ, एउटाले भन्यो है। नाले भन्यो छुवायो नेन्नेने खेरनेयो। अब यो दुईटा बिच के भयो? एक्सोक भयो कि भएन?
भयो सर।
हुन्छ, अर्को वर्ष विवाह गरौँ भनेर उताबाट सीताको पनि पर्मिसन आयो भनेपछि यिनीहरूको एक्सोक भयो। अब उयो केटो, यो केटो यति खुसी भयो, यति खुसी भयो, गएर आफ्नो साथीलाई सुनायो। के सुनायो? सीता शिवा नानुन सर सारङ्गेयो, सीताजी र म चाहिँ एक आपसमा माया गर्छौँ। उरीनुन नेन्ने खेरोन हागिरो हिस्सयो, हामीले अर्को वर्ष विवाह गर्ने विचार अथवा निदो गर्यौँ। निदो कति बेला गर्यौँ? अघि नै त्यहाँ सीताजीलाई भेटेर कुरा गर्यौँ, फिक्स गर्यौँ। फिक्स भइसकेपछि अहिले गएर तिम्रो चतुरे साथीलाई सुनाइदिइहाल्यौ। कति खुसीको खबर है। आमामा, बुझ्यौ? यस्तो हुन्छ, जब त्यो काम फिक्स गरिने हुन्छ, अनिवार्य हुनुपर्ने हुन्छ, त्यस्तो बेलामा खिरुवादा लाग्छ। अनि जे काम नर्मल सोचेको मात्रै हुन्छ, योजना मात्रै गरेका हुन्छौ, त्यस्तो बेलामा रेगुवादा लाग्छ। 나는 올해부터 매일 운동하기로 했어요. म चाहिँ यो वर्षबाट हरेक दिन व्यायाम गर्ने निदो गरेँ। कन्भर्सेसन।
In conversation.
재준 씨, 오늘 왜 이렇게 기분이 좋아요?
이번 주말에 캐럴 씨와 데이트하기로 했어요. 내일 등산 갈 때 누가 카메라를 가져와요?
부디 씨가 가져오기로 했어요. 새해에 무슨 계획이 있어요?
새해에는 자기 전에 꼭 일기를 쓰기로 했어요.
यो ए र बी को कन्भर्सेसन छ नि यहाँ माथिको, यो हाम्रो गङ्गाधरजीले सल्मिङ गरिदिनुहोस् त, हामीले बुझ्ने गरेर, या त तपाईँले बुझेअनुसार हामीलाई बुझाइदिनुहोस् त। गङ्गाधरजी खरेल। आजभोलि त बोल्नै छोड्नुभयो त सर। ल ठिक छ, केही न केही कारण होला, बुझ्छु। रमेश जङ भाइले बुझाइदिनुहोस् त, सल्मिङ गरिदिनुहोस् त।
हजुर सर।
यो माथिको फर्स्टको लाइन ए र बी को सल्मिङ गरिदिनुहोस् त।
지수 씨 오늘 왜 이렇게 기분이 좋아요? 이번 नेपालीमा पनि हो सर?
नेपालीमै हो व्याख्या गर्ने।
지수जी आज किन मुड राम्रो छ? 이번 주말에
खेरल सेवा
데이트 하기로 했어요. यो पटकको सप्ताहमा खेल्लेसीसँग डेट गर्ने निदो गरे।
डेटिङ गर्ने निदो गरे त्यसका। ल सम्झना थापालियाले यो सेकेन्डको लाइन एकचोटि हामीलाई भनिदिनुहोस् त। भाइ 잘했어요. राम्रो भन्नुभयो।
내일 등산 갈 때 누가 카메라를 가져와요? भोलि 등산 भनेको के ट्रेकिङ गर्नु होइन?
हो।
भोलि ट्रेकिङ जाने बेलामा कसको क्यामेरा लिएर आउनुभयो होइन?
कसले क्यामेरा लिएर आउनुहुन्छ?
कसले क्यामेरा लिएर आउनुहुन्छ? त्यो फुदी सिगा खाज्यो ओगिरो हेसयो।
यो फुदीजीले
जीले क्यामेरा लिएर आउनु के अरे लिएर आउनुहुन्छ।
आउनुहोस् भन्यो होइन?
होइन, गिरो आधा भन्यो नि त्यहाँ। गिरो आधा भनेर के पढ्यौँ हामीले?
ए, लिएर आउने निधो गर्नुभयो।
पोदीजीले लिएर आउने निधो गर्नुभयो। ए, 잘했어। 잘했어। त्यसो हो भने यो लास्टको लाइन हाम्रो उसले भनिदिनु त। उस भनेको विशाल मगर।
हजुर, नमस्ते सर।
नमस्ते भाइ, ल भनिदिनुहोस् लास्ट लाइन।
새해 무슨 계획이 있어요 भन्छ होइन, नयाँ वर्षमा के योजना छ भन्छ। अनि 새해에는 자기 전에 꼭 일기를 쓰기로 했어요 भन्छ। नयाँ वर्षमा चाहिँ सुत्नु अगाडि अनिवार्य लेख्ने र पढ्ने निधो गरेको छु भन्छ।
아주 잘했어요. 다 친구들이 잘했어요. राम्रो गर्नुभयो। यो यहाँभित्र परेका ग्रामर पनि राम्रो भन्नुभयो। जस्तो यो रियल ते अनि यो गिजने, राम्रो भन्नुभयो है। छेजुनसी 오늘 왜 이렇게 기분이 좋아요? छेजुनजी, आज किन यसरी मुड राम्रो छ? 이번 주말에 캐럴 씨와 데이트하기로 했어요. यसपटकको सप्ताहमा खेरलजीसँग डेटिङ गर्ने निधो गर्यौँ। अनि हुन त मुड राम्रो। 내일 등산 갈 때 누가 카메라를 가져와요? भोलि ट्रेकिङ जाने बेलामा कसले क्यामेरा लिएर आउँछ? 푸디 씨가 같이 오기로 했어요. फुदीजीले लिएर आउने निधो गर्नुभएको छ। 새해, 새해 अर्थात् नयाँ वर्ष। 무슨 계획이 있어요? नयाँ वर्षमा के योजना छ? 새해에는 자기 전에 꼭 일기를 쓰기로 했어요. अब नयाँ वर्षमा सुत्नुभन्दा अगाडि अनिवार्य आफ्नो दैनिकी, 일기 भनेको तपाईँको यो पढाइ होइन कि इल्की भनेर आउँछ पढाइ, यो इलगिम दैनिकी, तपाईँले बिहानबाट बेलुकासम्म के के गर्नुभयो, को कोलाई भेट्नुभयो, के के योजना, के के चिज काम गर्नुभयो, त्यो सबै लेख्नु, आफ्नो दैनिकी लेख्ने निधो गरेँ। 이렇게।
सर।
हजुर।
मौसमलाई के भनिन्छ त अनि?
일기예보, 일기예보 भनिन्छ त्यो पनि। त्यसको पनि डेली जानकारी भन्ने हुन्छ होइन, 날씨 일기예보।
त्यो मौसम विवाद भन्ने हो नि सर त्यो।
मौसम जानकारी 일기예보, 일기예보 नै हुन्छ। तर यहाँ यो 일기को अर्थ आफ्नो डेली रुटिन, दैनिक रुटिन, दिनचर्या हो, दिनचर्या, दिनचर्या।
दिनचर्या, दैनिकी।
ल ठिक छ। रियलका आधा उल्का, जस्तो हामीहरूले भनिन्छ नि, आज यसो टाउको कनायो, आज बजारतिर जाऊँ कि भनेको, खै पानी पर्छै पर्दैन भनेर सोच्नुहुन्छ नि केही कुरा। यो पनि तपाईँको सोचाइमा भर पर्छ, सोच्ने कुरा हो। जस्तै जाम कि भनेको, यो आज चाउमिन बनाएर खाम कि भनेको, खै कसो हुन्छ होइन, के गर्दै हुनुहुन्छ, यो काम गरौँ कि भनेको अल्छी लागेको छ। त्यहाँ अम्की भनेको, अम्की भनेको भन्नुहुन्छ नि, जे पनि जाम कि भनेको, खाम कि भनेको होइन, त्यस्ता कुराहरू है।
हजुर।
कुनै पनि व्यक्तिले के, हजुर।
सर, त्यति एउटा त्यो गिउएस र र र छ नि, भनेपछि त्यो चाहिँ एउटै मिनिङ रहेछ होइन सर? त्यसको अगाडि पछाडि चाहिँ आया।
ल रियलका आधा उल्का आधा अम्की भनेको के हुन्छ यसमा? हामीहरूले नेपालीमै नर्मली भन्दा पनि केही कुरा सोचेको हुन्छ नि, यस्तो गरौँ कि भनेको, अल्छी लाग्यो जस्तो कि आज यस्तो काम गरौँ कि भनेको भन्नुहुन्छ नि, त्यो हल्का हे हो, गरौँ कि भनेको भने जस्तो। कुरा गर्ने व्यक्तिको केही कुरा सोचेको छ या त योजना गरेको छ, त्यो कुरालाई देखाउँछ। अब त्यो जुन कुरा कि सहजै परिवर्तन हुन पनि सक्छ, अर्थात् यो चाहिँ फेरि फिक्स चाहिँ काम होइन। जो आज पानी पनि मजाले परिरहेको छ बाहिर, तातो चिया बनाएर खाम कि भनेको भन्यो, सोच्यो, अल्छी लाग्यो, सुत्यो, अनि बनाएरै खाएन। अर्थात् त्यो सोचेको कुरा के भयो, पुरा नहुन पनि सक्यो, अल्छी सुत्यो, त्यस्तो हुनसक्छ। 오늘 저녁에 시장에 갈까 해요? आज साँझमा बजारतिर जाम कि भनेको। ल भन्नुहोस्, उठाउनु भएको हातले।
विनोद भाइ के सोध्नु छ?
हजुर होइन, छैन सर।
ए ल।
होइन सर, अघि थियो, सोधिसक्यो सर।
ए 오늘 저녁에 시장에 갈까요? आज साँझमा बजारतिर जाउँ कि भनेको भनेर सोच्नुभयो टाउको गनाउँदै यसो हैन। 날씨가 좋아서 소풍을 갈까 하는데 같이 갈래요? अब मैले तपाईँलाई के भने, मौसम राम्रो भएर सपिङतिर जाम कि भनेको, हजुर पनि जानुहुन्छ र भन्यो नि हैन। मौसम राम्रो भएर सोफिङ भनेको पिकनिक, सोफुङ पिकनिक, सोफिङ सोफिङ भन्यो भने बल्ल सपिङ, यो चाहिँ सोफुङ हो है। मौसम राम्रो भएर सोफुङ अथवा पिकनिकतिर जाम कि भनेको सँगै जाने हो, सोचेको कुरा के पिकनिक जाने भनेर। आजको लागि यो यसमा चाहिँ धेरै कुराहरू गर्नु पर्दैन, यो केही कुराहरू पनि योजना गरेको सोचेको कुरा अम्की भनेको भनेर बुझ्दा हुन्छ। फेरि तपाईँले यो नजाने कि कहिलेकाहीँ फेरि रियलका के भन्यो, रियल अथवा उल्का, अब रियलका उल्का भनेर यहाँ माथि पनि छ, पछाडि हात आएको छ, तर पछाडि यो आइदियो भने के भयो,
औ सर
उल्कायो भनेर भनियो। सामूहिक रूपमा राखिने प्रश्नलाई अथवा उसको योजना बुझ्दाखेरि प्रयोग गरिन्छ। दोस्रो व्यक्तिको योजना सरी उसले के सोचेको छ त भनेर क्वेसन राख्दाखेरि ओनल सिजाङे खाल्कायो भन्नु र खाल्कायो भन्नुमा फरक छ है। फेरि कहिलेकाहीँ यतिमै पनि कन्फ्युज भइन्छ कि, जस्तो ओनुल सिजाङे खाल्का हेयो, खाल्का हेयो अनि ओनुल सिजाङे खाल्कायो, अलि उस्तै उस्तै लाग्छ होइन, तर यहाँ के भयो खाल्कायो भयो। अब यसमा फरक के के छ होला? यो माथिको तपाईँको पर्सनली विचारहरू भन्नुभएको हो, आज चाहिँ बजारतिर जाम कि भनेको भने जस्तै भयो, फुल स्टप आउँछ। तर ओनुल सिजाङे खाल्कायो भनेर भन्दाखेरि तपाईँले के हुन्छ, अरूलाई क्वेसन सोधेको हुन्छ, आज बजार जाऊँ कि त जाउँ कि, सामूहिक रूपमा प्रस्ताव राखिएको हुन्छ, रियल कायो उल्कायो फेरि है। हेर्नुहोस् त फरक खासै धेरैको छैन, एउटा हादाको मात्रै फरक छ। एउटा माथिले खाल्का हेयो भन्यो, त्यो खाल्का हेयो भन्दा तपाईँले आफ्नो विचार भन्नुभयो, आफूले सोचेको कुरा भन्नुभयो होइन। तर सेकेन्ड ओनुल सिजाङे खाल्कायो भनेर भनिसकेपछि सेकेन्ड व्यक्तिलाई अथवा सेकेन्ड पर्सनलाई तपाईँले सोध्नुभयो उसको विचार के छ त। अब या त उसले ने खाची खाप्सिदा भन्ला, ने खाची खाप्सिदा हुन्छ सँगै जाउँ भनेर भन्न सक्ला, या त आनियो 지금 바쁘는데요, 죄송합니다 지금 바빠서 못 가요 भन्न पनि सक्ला, माफ गर्नुहोस् है अहिले म बिजी भएर जान सकिनँ भन्न पनि सक्ला। अर्थ के भयो, रियल कायो उल्कायो आयो भने अरूलाई हामीले अरूको विचार सोधेको हुन्छ, रियल कायो उल्कायो आयो भने आफ्नो विचार भनेको हुन्छ। क्लियर?
हजुर सर।
कुनै पाप। ल यो क्वेसन हेर, 회사가 가깝지만 아침에 7시까지 डट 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 भन्ने छ। यो क्वेसनको एन्सर कसले भन्नुहुन्छ?